दुःख त मेरो साथी हो, सुख छिडीको यो सुखलाई कसैको आँखा लाग्यो लाग्यो होला, ठिक छ, म गएँ। साथीहरू सबैजनालाई र सायद हात त हाल्ने थिएन होला, कसैले ढुङ्गा कसैले रट्ठी बोकेर आउनु भएको थियो होइन। अनि म त्यहाँबाट म चाहिँ अलिकति माथि बाइकमा गएर साथीको घरमा बसिरहेँ र हेरिरहेँ। तल प्रहरीहरू आउनुभयो, हटाउनु भयो। त्यहाँनिर अहिले पनि तनाव भइरहेको छ। म बौद्ध गेट अगाडि पुगेँ, हेर्नुहोस् त, म पुलिसबाट म आफै जाँदैछु, नेपाल प्रहरीबाट म आफै जाँदैछु। पहिला पनि धेरैले फसाउन खोजे, ठिक छ। आज मेरो पक्कै नै बिरामीको आफन्तहरूले यो भिडियो हेर्नुहुन्छ होला। तपाईँको बिरामीको उपचार गर्नुहोस्, म भित्र भए पनि मैले गर्ने सहयोग म गरिरहेको छु। तपाईँको बिरामीलाई केही नहोस्, एक बारको जिन्दगी हो, कोही पनि मर्न हुँदैन।
अब पुग्न लागे 5 मिनटमा भनेर ल अब चाहिँ गरिदिनु ल। अब के भन्नु
म बौद्ध चौकी पुगेँ। सबैजनालाई नमस्ते। मलाई पनि सन्चो थिएन, एकछिन जचाएको अलिकति खराबी देखायो। त्यो सिसाको टुक्राहरू आँखामा परेर पुरै आँखाबाट चाहिँ पुरै त्यो भइरहेछ, पोलिरहेको छ। मलाई जहाँसम्म लाग्छ मेरो आँखा नबिग्रियोस् होइन, मेरो त्यो सुसुको टुक्रा मेरो आँखाभरि लागेको छ, ज्यानहरू पुरै सिसाको धुलै धुलो छ होइन। मलाई अलिक सन्चो पनि नभएको महसुस गरेको छु। मेरो परिवार सहितको म जाँदैछु। साथीहरू सबैजनालाई नमस्ते, बाई बाई। के गर्ने, कस्तो दिन सुन्न पर्यो, कस्तो समय सुन्न पर्यो होइन। आज म दुःख लागेको छ। म जानुपर्छ नेपाल प्रहरीहरूलाई साथ दिनको लागि। नेपाल प्रहरीको मैले साथ सपोर्ट लिएन भने मलाई पनि अन the spot जे पनि हुनसक्छ होइन। त्यही भएर म बल्ल बल्ल अहिले साँझ पऱ्यो, पछि म त्यहाँबाट आएँ। सबैले चिन्छन् बाटोतिर, प्रकाश भुजेलले गाडी एक्सिडेन्ट गरायो, प्रकाश भुजेल, कतिले त प्रकाश भुजेल भाग्यो भने होला। तर म कानुनलाई कहिले पनि कानुनलाई जहिले पनि म सम्मान गर्ने मान्छे हुँ। म कानुनभन्दा ठुलो छैन। मैले ग्रान्डीमा फोन गरेर भर्खर सोधेको बिरामीलाई के छ भनेर। म चिन्ता गर्ने मान्छे हुँ। बिरामीले भनेको छ, बिरामी त्यहाँको ग्रान्डीबाट मलाई एउटा जानकारी आयो, दुवैजना भेन्टिलेटरमा छन्, मरण र दोसाँझको साँझमा छन्, कृत्रिम सासले अड्काइरहेको छ भनेर कोठैबाट जो भयो भने उसको आत्माले मलाई सराप्छ। म अभागीले मैले सजाय पाउनु पर्छ होइन, किनकि मसँग आएर ठोकिएको भएर नि होइन, सायद मसँग नठोकेको भए त म भन्ने थिएन। म ठ्याक्कै बौद्ध पिपलपोट साथीहरू, म कानुनलाई जहिले पनि सम्मान गर्दै म होइन यति राति म चौकी जाँदैछु। मेरो बुढी आमाले घरबाट यो भिडियो हेर्छ होला, कसैले होला। मेरी आमा चिन्ता नमान्नु, तपाईँको छोरालाई केही पनि हुँदैन। मैले जाना जानी गल्ती गरेँ होइन आमा, अब रोडमा हिँड्ने क्रममा त्यस्तो भयो, मै अभागी रहेछु जस्तो महसुस लाग्यो। मैसँग हुनुपर्ने होइन, अरूसँग हुन त कसैलाई पनि यस्तो नहोस्। सम्मान्य अदालत कानुनलाई मध्यनजर राख्दै मैले पाउन पर्ने त्यो के भन्छ, मैले पाउन पर्ने सजाय मैले पाउन पर्छ। अरूलाई जुन त्यो संविधानको दफामा लेखेको दफा हुन्छ त्यो पाउनै पर्छ, किनकि कसैलाई मेरो कारणले गर्दाखेरि उहाँको होइन, उहाँको मेरो कारणले गर्दाखेरि उहाँलाई कति गाह्रो भएको छैन, आपत परेको छ। साथीहरू म आएको पुग्न लागेँ, म बौद्ध चौकी पुग्न लागेँ, म पिपल बोटमा छु। मलाई मेरो दीपक भुजेलले पुर्याउँदै हुनुहुन्छ, साथमा मेरो प्यारो साथी उहाँले पनि धेरै मलाई हेल्प गर्नुभयो। अहिले चाङ्गु नारायणबाट त्यहाँबाट मलाई यहाँ ल्याइदिनु भयो होइन। म अघि नै आउँथेँ, घटना हुने साथ आउँथेँ। मैले बिरामीलाई के भइरहेछ मैले सोधिरहेको छु, केही भएन भने त म किन जानु र होइन, बाहिर बसेर म उपचार गर्छु होइन।
बरु सायद किडनीकै किन बेच्न नपरोस् होइन, चाहे म जोगी नै किन नहोस् होइन, उहाँहरूको लागि म उपचार गरेछु। मेरो धन सम्पत्ति जति सके पनि सकोस् म उपचार गर्छु भनेर म कुरेर बसेको। मेरो कारणले गर्दा प्रहरी सङ्गठनलाई धेरै गाह्रो पर्यो। प्रहरीहरूले पनि मलाई फोन गरेर प्रकाशजी तपाईँ आउनुहोस्, छिटो आउनुहोस्, छिटो आउनुहोस्, बाहिर सेफ छैन भन्नुभयो। त्यही भएर म त अब भित्र जान लागेको है। सबैलाई बाई बाई ल। यस्तो खुसीको दिनमा दुःख आएर मिस्यो, तर दुःख मेरो साथी हो। यो दुःखलाई म कहिले भुल्दिनँ। यो दुःख मेरो साथी हो। सुख त क्षणिक आउँछ। आज मलाई दुःख पर्दा कतिले हेल्प गर्यो होला, गरेन। दुःख त मेरो साथी हो, सुख क्षणिक हो। यो सुखलाई कसैको आँखा लाग्यो लाग्यो होला, ठिक छ, म गएँ। साथीहरू सबैजनालाई नमस्कार। अरूभन्दा नि मेरो दुश्मनहरू है खुसी रहनु। आज कसको सराप लाग्यो, कसको आँखा लाग्यो होइन, मेरो दुश्मनलाई चाहिँ खुसी रहनु भन्नु है। मलाई सिताउनलाई पछि लागेको, मलाई मेरो नराम्रो देख्ने मान्छेहरूलाई आज देख्नुभयो है। तपाईँहरूको त्यो आशीर्वाद भनौँ या तपाईँहरूले रिस गरेको त्यो आज मैले भोगेँ जिन्दा। मेरो सानो छोरा, परिवार, छोरी, आमा होइन, मलाई जान मन लागेको थियो विदेश। यतिखेर म बरु विदेश गइदिएको भए यो कुरै साफ हुन्थ्यो कि। हुन त यो पर्ने टर्ने कहिले टर्दैन, मर्न पर्छ एक दिन। पहिला पनि धेरैले फसाउन खोजे, ठिक छ। आज मेरो पक्कै नै बिरामीको आफन्तहरूले यो भिडियो हेर्नुहुन्छ होला। तपाईँको बिरामीको उपचार गर्नुहोस्। म भित्र भए पनि मैले गर्ने सहयोग म गरिरहेको छु। तपाईँको बिरामीलाई केही नहोस्। एक बारको जिन्दगी हो, कोही पनि मर्न हुँदैन। सायद मेरो दुश्मनै किन नहोस्, कोही पनि मर्न हुँदैन, बाँच्न पर्छ। सायद म भागेर गएको भए म जान्थेँ, तर मलाई उहाँहरूको आत्माले, उहाँहरूको त्यो पीडाले मलाई कहिले बाटो दिँदैन नि। जिन्दगीभर मेरो बच्चा छ होइन, म भागेर लुकेर होइन भिन्थेँ होला। म त्यो कहिले गर्दिनँ। म कानुनलाई कहिले पनि मैले पाउन पाउने सजाय पाउनै पर्छ, पाउनै पर्छ। मैले पाउन पर्ने सजाय लेखेको लेख्नै पर्छ र पाउनै पर्छ भन्ने मेरो कुरा। म पहिला त्यस्तो थिएन, अहिले मैले पाउनै पर्छ। यो मेरो पाउनुपर्छ, मैले पाउनु पर्ने सजाय पाउनुपर्छ। म बौद्ध गेट अगाडि पुगेँ। हेर्नुहोस् त, म पुलिसबाट म आफै जाँदैछु, नेपाल प्रहरीबाट म आफै जाँदैछु। नेपाल प्रहरीलाई मेरो कारणले गर्दा दुःख नपरोस्, बाटो बन्द भइरहेछ अरे खोलिदिनु होइन। मेरो कारणले गर्दा त्यहाँनिर ढुङ्गा मुढा भइरहेछ अरे, आउनुहोस्। बरु मलाई मारेर समस्याको समाधान हुन्छ भने बाँच्न चाहन्न, मार्दै हुन्छ यो जिन्दगीमा। बाई साथीहरू, समय र परिस्थितिले फेरि भेटायो भने भेटौँला। Thank you so much. नमस्ते सबैजनालाई, नमस्कार र जय शम्भु जय भोलेनाथ। आज एक्कासी बाटोमा हिँड्दै हिँड्दै एउटा बाइक ठोक्किन आइपुग्यो र त्यो ठोकिएको बाइकमा सवार दुईजना व्यक्तित्व हुनुहुन्थ्यो र मैले पछाडि फर्केर हेर्न पनि सकिनँ होइन। र मैले यति प्रयास गरेँ बचाउनको लागि उहाँहरूलाई, म गएर भित्तामा गएर ठोकेँ र मेरो पनि गर्दनहरू दुखिरहेको छ, हात गोडाहरू, र त्यहाँ मेरो गर्दन ठोकियो, हात गोडाहरू एकदमै बजारियो र मैले त्यहाँ मेरो भाइहरूलाई उठाइदिनु भनेर त्यहाँ भनेर म चाहिँ यता चाङ्गु नारायणपट्टि आएँ र मैले सक्दै सकिनँ, मैले यति गरेँ होइन। उहाँहरूलाई अब हुन त अब हेलमेट लगाएको थिएन जस्तो लागेको थियो, उहाँहरूको दिन त्यति नै आएको होइन। तर मलाई अहिलेसम्म मैले सुनेको अनुसार उहाँहरूलाई केही भएको छैन, होसमा हुनुहुन्छ, एकजना बेहोसमा हुनुहुन्छ भनेको मैले सुनेँ र उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्छु र म चाहिँ चौकीमा जाँदैछु नेपाल प्रहरीलाई साथ दिनको लागि। मैले हुन त यस्तो अपरिहार्य घटनाहरू भइरहेको छ, कसैलाई थाहा हुँदैन कुन बेला के हुन्छ होइन। तर उहाँहरूले म उता गएको भए सायद म टिप्परमा ठोक्किन पर्थ्यो, यता पुलमा मैले पुलमा ठोकाउनु पर्ने हुन्थ्यो र म दुई बिचको बिचमा परेको कारणले गर्दा गाडी गएर ठोक्यो र लेगार्डमा ठोक्यो, उहाँहरूको लेगार्डमा ठोकेर उहाँहरू बिचमा पछारिनु भयो। र अहिले धेरैजनाहरूले कल गरेर प्रकाश भुजेल कहाँ हुनुहुन्छ, आउनुहोस्, चौकीमा आउनुहोस् भनेको छ। म त्यहाँबाट हिँड्नु कारण चाहिँ धेरै पब्लिकहरू उठिसक्नु भएको थियो र मलाई नचिन्ने कोही पनि छैन र सायद हात त हाल्ने थिएन होला, कसैले ढुङ्गा कसैले रट्ठी बोकेर आउनु भएको थियो होइन। अनि म त्यहाँबाट म चाहिँ अलिकति माथि बाइकमा गएर साथीको घरमा बसिरहेँ र हेरिरहेँ। तल प्रहरीहरू आउनुभयो, हटाउनु भयो, त्यहाँनिर अहिले पनि तनाव भइरहेको छ र म चाहिँ अब नेपाल प्रहरीलाई साथ दिनको लागि होइन जाँदैछु र उहाँहरूको शीघ्र स्वास्थ्यको कामना। मेरो मोबाइल पनि त्यहीँनिर छ, जहाँ घटनास्थल भएको थियो त्यहीँनिर मेरो मोबाइल पनि त्यहीँ छ र त्यो मोबाइल पनि त्यहीँनिर राखिएको छ र मोबाइल राखिएको हुनाले त्यो मोबाइलमा भनौँ न, मेरो मोबाइल त्यहीँ छ घटनास्थलमै। यस्तै हो, कहिलेकाहीँ के हुन्छ कहिले के हुन्छ थाहा छैन। तर उहाँहरूलाई शङ्खरापुरबाट फेरि ग्रान्डी हस्पिटलमा लगेको भन्ने सुनिएको छु। राम्रोसँग उपचार गरिदिनुहोस् है, डाक्टर साहबहरूलाई राम्रोसँग उपचार गरिदिनुहोस्, बचाइदिनुहोस्। उहाँहरूको पनि विचार एक बारको जिन्दगी हो, फेरि फेरि आउँदैन, मरेपछि यो जिन्दगी फेरि पनि फर्केर रिटर्न कसैको आउँदैन र उहाँहरूलाई बचाइदिनु, सबै उपचार गरेर, उपचार प्रविधि सबैले उहाँहरूको हेल्थलाई, एकजना दाईलाई राम्रो छ र बहिनी चाहिँ होसमा छैन भन्ने मैले सुनेको छु। जहाँ हुनुहुन्छ, जुन हस्पिटलमा हुनुहुन्छ, अहिले यतिखेर त म बाहिर हिँड्न नि मिल्दैन, निक्लिन नि मिल्दैन। म चाहिँ यतिखेर बौद्ध चौकीमा जान्छु, अब एकछिनपछि यहाँबाट जान्छु। र एक दिन भर्खरै एक्सिडेन्ट भएको लगभग केही बेर अगाडि, अहिलेसम्म मलाई त्यो सपना जस्तो लागिरहेछ, सपना हो कि विपना हो होइन। त्यो पुलको बिचमा आइसकेपछि केही चिजले छोपेको जस्तो, केही चिजले अन्धकार बनाएको जस्तो। जब त्यतिखेर मेरो दिन आएको थियो होला सायद, उहाँहरूलाई त्यस्तो भयो, मलाई केही भएन। र अरूलाई हुनु र मलाई हुनु एउटै हो है। म अरूको दुःख देख्न नसक्ने, मेरो कारणले उहाँहरूलाई त्यो दुःख, छटपट, पीडा, त्यो पीडा सायद मलाई भइदिएको भए सायद हुन्थ्यो होइन। र मलाई पनि त्यहाँनिर एउटा रड, सिधै रड मेरो आँखामा यतापट्टि घोच्न आएको थियो, म छलेर म बाँचेँ र बाँच्न सफल भएँ। यो साथीको मोबाइलबाट लाइभ गरिरहेको छु। म अहिले नेपाल प्रहरीलाई सघाउनको लागि जाँदैछु। म पुग्न लागेँ बौद्ध चौकीमा। मेरा धेरै दुश्मनहरू थिए, कति त रमाए होला मेरा दुश्मनहरू, कति हाँसे होला होइन। ठिक्क पऱ्यो प्रकाशे, त चुरीफुरी गर्दैछिस्, तेरो यस्तो भयो त्यस्तो भयो होइन, आज तेरो दिन सुरु भयो भनेर कतिले रमाउँदै होलान् होइन। ठिक छ, मेरो भाग्यमा लेखेको होइन, एक दिन यो संसार त छोडेर जानुपर्छ होइन, जान्न जान्न भन्दा त जानुपर्छ भने पक्कै नै उहाँको परिवारहरूमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना, शीघ्र स्वास्थ्यको कामना, निको होस् उहाँहरूलाई, राम्रो होस्। उहाँहरूलाई निको भयो भने म खुसीले, म भित्र भए पनि म खुसीले बाँच्न सक्छु। उहाँको आत्मा भनौँ न त्यस्तो नराम्रो त नहोस्, म यही उहाँ कामना गर्छु भगवान्लाई।
र मेरो लागि कसैले खोजेर मलाई हिँड्न पर्ने यताउति गर्न पर्दैन, किनकि हो नहुनु गल्ती भइसक्यो होइन। अब यो भइपरेको आएको कुराहरूलाई टारेर पनि टारिँदैन। हिजो छैठौँमा लेखेको भाग हो, त्यो भागलाई पुरा गर्न पनि सकिँदैन। म कानुनमा मैले पाउन पाउने सजाय होइन, मैले भोग्न पर्ने दण्ड सजाय होइन, मैले भोग्ने कुराहरू भोग्नै परिहाल्छ होइन। अब म चाहे यो देशको प्रधानमन्त्री होस्, राष्ट्रपति भए, जे भए पनि होइन, कानुनभन्दा ठुलो केही छैन अगाडि। कानुनको अगाडि हामी जहिले पनि यो बनाएको कानुन हामीले बनाएको हो, आफूले नै रुल्स र नियम पालना गरेन भने भोलि हामीलाई जे पनि हुनसक्छ। यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ, यो भिडियोलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, आज प्रकाश भुजेलको नराम्रो दिन हो। आज चाहिँ प्रकाश भुजेलको होइन एकदम नराम्रो दिन, आजको दिन मेरो लागि कालो दिन रहेको छ। आज मेरो गाडीबाट ठक्कर लागेको छ मान्छेलाई। अहिले ग्रान्डी हस्पिटलमा मृत्यु र के को साँझमा उहाँहरू लडिराख्नु भएको छ। मेरो भगवान्लाई मैले भनेको छु, हे भगवान् उहाँहरूलाई कि त्यस्तो केही नहोस् है। एक दिन आएको जिन्दगी हो यो होइन। कतिले भन्ला मरेर गयो होला के गयो, त्यस्तो कहिले नहोस्, उहाँ बाँच्नै पर्ने। आज उहाँको त्यति होइन ठोकिन, मबाट ठोकिन लेखिएको रहेछ, आएर ठोकिनु भयो होइन। मलाई दुःख लागेछ तपाईँ आएर मेरो बाइकमा ठोकिनु भयो। हेलमेट पनि मैले देखेन हजुरहरूको टाउकोमा त्यतिखेर। म त्यही 60 लगभग त्यही 35 40 40 45को स्पिड थिएँ होला। म एकदमै बिरामीहरू आश्रममा आएको थियो, बिरामीलाई उपचार गर्नलाई गाली गरिरहेको थियो आज आश्रमबाट। मलाई पनि कहिले लाइफमा गाली नगर्ने मान्छेहरूले मलाई कि केन्द्र खोल्नै हुन्न, होइन भने किन उपचार गर्न आएनस्, छिटो आइजो भनेर मलाई त्यहाँबाट मुख छाडिरहेको थियो। र म अलिकति मुख छाडे पनि ठिक छ, म घरमा पत्रकार साथीहरू धेरै आउनुमा।
नेट गयो होइन, ठिक छ।
अनि त्यहाँपछि केन्द्रमा जान लागेको थिएँ। अब एक्कासी त्यो पुलमा गएपछि के चिजले मेरो आँखामा छोपेको जस्तो महसुस भयो। अगाडि उहाँहरू फुत्तै फेरि सिधा हिँडिरहेको मान्छे स्वाट्टै मपट्टि आउनुभयो। दिन लेखेको, भोग लेखेको, तर सोच्दै नसोचेको भयो होइन। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, आज प्रकाश भुजेलको एकदमै दुःखदको दिन र कालो दिन आजको दिन। आज हेर्नुहोस् आकाशमा पनि त्यस्तै बादलहरू लागेको छ। तपाईँहरूले कति अनुमान गर्नुभएको छ, एकचोटि घर बाहिर हेर्नु होला। आज प्रकाश भुजेललाई यस्तो हुनु र आकाशमा पनि त्यस्तै खाले होइन। आजको दिन एकचोटि हेर्नुहोस् तपाईँहरूले होइन। केही चिजले चाहिँ कान नसुनेको जस्तो, ड्याममा बन्द भएको जस्तो होइन महसुस तपाईँहरूलाई पनि लागेको होला कोही कोहीलाई। र मलाई जति माया गर्ने मान्छेहरू आत्तिनु भयो होला होइन, अब के हुन्छ कसो हुन्छ भनेर। अब अरूलाई जे हुन्छ नियम र कानुनमा प्रकाशलाई त्यही हुन्छ। अब प्रकाश अलि चलेको छ होइन, प्रकाशलाई फसाउनलाई हरेक षड्यन्त्र गर्यो भने त त्यो भन्न सक्दैन। अरूले जस्तो अरूलाई नियम कानुन जस्तो लाग्छ मलाई पनि त्यस्तै लाग्छ, मलाई त्यो लाग्छ। तर भित्र गएपछि अनेक कुराहरू उठाउँछन्, ती प्रश्नहरू उठाउलान् अनेक मेरा दुश्मनहरूले होइन। प्रकाश भुजेललाई जेल हाल्नै पर्छ, ठोक्नै पर्छ भन्लान्, पीडितलाई गएर उचाल्लान्। तर पक्कै नै होइन ती पीडित परिवारले पनि बुझ्नेछन् प्रकाश भुजेलको लागि। प्रकाश भुजेलको आज कालो दिन, आज यो संसारबाट मेरो बाउ मरेको जस्तो मलाई महसुस भएको छ। मेरो बुढी आमाले यो कुरा सुनिसक्यो होला। मेरो बुढी आमा पनि आत्तिसक्नुभयो होला। मेरो बुढी आमालाई नआत्तिनु भन्छु। यो छोराको लेखेको भाग, त्यो 70 वर्ष पुगेको आमाको इच्छा आकाङ्क्षा होइन, छोराको दुःख आज देख्नु रहेछ आमाले। मेरी आमा तपाईँ चिन्ता नगर्नुहोस्। यतिखेर म बौद्ध चौकी जाँदैछु। मेरो साथीहरूले गाडीको बिचमा राखेर लुगा पनि खोलिसकेँ मैले, मेरो फेटा पनि खोलिसकेँ। मेरो कारणले गर्दा नेपाल प्रहरीलाई धेरै अप्ठ्यारो भयो अरे। नेपाल प्रहरीहरूलाई चाहिँ त्यहाँनिर बाटो बन्द गरेर, रोड बन्द गरेर होइन, त्यो त्यहाँको पब्लिक आमा बुबाहरूले यति साह्रोसम्म नगरिदिनु होला। मेरो कारणले कसैलाई पनि दुःख नपायोस्। जे हुनु भइसक्यो होइन, त्यो जान जाने गरेको थिएन। त्यो एकदमै अचम्म, म पनि सपना जस्तो लागेको छ।
कसैको जिन्दगी, कसैको ज्यान तलमाथि नहोस्, मेरो यही उहाँहरूलाई आशीर्वाद छ। बरु उहाँहरूलाई त्यस्तो हुनुभन्दा अगाडि मै सायद मरिदिएको भए, मै मरेको भए चाहिँ बरु राम्रो हुन्थ्यो होला सायद। सबैलाई आँखाको तारो भएर बसेको थिएँ होइन। यदि मै त्यहाँनिर मरिदिएको भए चाहिँ सायद आज सबैजना प्रकाश भुजेललाई यस्तो भएछ, प्रकाश भुजेलको गाडीमा ठोकिएर मरेछ भन्नुहुन्थ्यो होला होइन। तर आज मेरो गाडीले ठक्कर लागेको छ, भुजेलले ठोक्याएर भाग्यो, मान्छे मार्यो भनेर होइन भुजेललाई सराप्दै होलान् उहाँको परिवारहरूले। प्लिज, यदि त्यही ठाउँमा मै त्यस्तो भइदिएको भए पनि भगवान्लाई त्यो प्रार्थना गर्थेँ। तर बाइदवे भएन उहाँ मलाई त्यस्तो भएन। मेरो त सामान्य चोट लाग्यो, हातमा चोट लाग्यो, टाउको दुखिरहेछ, यता पछाडि भागहरू ढाड कम्मरहरू दुखिरहेको छ। सपनामा देखेको कुरा पुग्दो रहेछ, मैले पहिल्यै देखेको थिएँ। त्यही भएर यो गाडी मसँग राख्न खोजिरहेको थिएन, म बरु पैदल हिँड्थेँ। मैले जे भविष्यवाणी गरेँ मैले भन्न नसक्थेँ, मैले भन्न मात्र नसकेर होइन, मैले भविष्यवाणी पहिल्यै गरिसकेको थिएँ। यो एक्सिडेन्ट हुनुभन्दा अगाडि थाहा पाएको पनि थिएँ, के हुन्छ कहाँ के होला होला भन्ने म डराएर मात्र बसिरहेको थिएँ। लास्टमा आज यो ठाउँमा आएर चाहिँ यस्तो भयो। के भगवान्, यो कुन जुनीको पाप भनौँ या मैले।